Powered by सन्तान प्राप्तिका लागि वात्सल्य natural IVF. Powered by
वात्सल्य, नयाँ आशा, नयाँ जीवन।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner
KIEC abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम। आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा?
आउने होइन त?
Digital partner RT Entertainment. Created by Silver Screen Motion Pictures. Movie partner.
तिम्रो बाबुआमा जस्तो हो, मेरो आमा पनि त्यस्तै हो।
त्यहाँ के भयो? हजुर, के भएको छैन बुवा?
अञ्जली, म तिमीलाई लिन आएँ कि नडराउ न।
आकाश उठाउने, धरतीलाई थाम्ने, संसार देखाउने शक्ति पनि आफैसित हारेको देखे। जसले यहाँ सबैको भलो, सबैको खुसी चाहेको हुन्छ, उसैलाई बन्धन पारेको देखे। उदाउँछ एक दिन बादलमा लुकेको घाम, देखिन्छ एक दिन ढुङ्गामा लुकेको नाम। सीता, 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 सीता,
तँ आफै मरिस् भने मेरो परिवार सबैलाई जेल हुन्छ। यदि मैले तँलाई मारेँ भने मलाई मात्र जेल हुन्छ। त्यसैले मैले मेरो परिवारलाई बचाउनु भए पनि तँलाई मार्नै पर्छ।
तिमी निदाउँदा त कस्तो माया लाग्दो देखिने, जति हेऱ्यो त्यति हेरिरहु जस्तो लाग्ने।
भयो?
म त्यो गरिमासँग सुत्न सक्दिनँ सीता। कुन दिन मेरो दिमाग सड्क्यो भने म त्यसको घाँटी थिचेर मारिदिन्छु।
जे पाए त्यही कुरा नसोच्नु त।
जे पाए त्यो सोचेको होइन, म त्यसलाई कुनै पनि हालतमा झेल्न सक्दिनँ। त्यसको कारणले म आफै पागल हुन्छु।
उसलाई झेल्न बाहेक अरू हामी के गर्न सक्छौँ र? केही उपाय छ?
छ, त्यसको जगल्टा समाएर घरबाट निकाल्ने। जे सिकोस् मलाई मतलब छैन।
भन्छन् रिस खा आफू बुद्धि खा अरू। एकछिनको आवेशले धेरै कुरा तहस नहस हुन सक्छ। जोसमा लिएको निर्णय कहिले पनि सही हुँदैन, यसले नोक्सान मात्र पुर्याउँछ।
त्यसो भए के गरौँ त म? त्यसको अनुहार देखेको कनपाराको रौँ तातेर आउँछ मेरो।
समयभन्दा बलवान अरू केही चिज छैन, बस धैर्य गर्न सक्नुपर्छ। तपाईँ ढुक्क हुनुहोस्, समय सँगसँगै सबै कुरा ठिक हुँदै जान्छ। तपाईँ आजदेखि जागिरमा जाँदै हुनुहुन्छ, यसरी टेन्सनमा होइन, खुसी अनुहार लिएर जानुपर्छ। हिँड्नु, म चिया बनाउँछु, चिया खानु। हिँड्नु भनेको हिँड्नु।
चिया।
तैँले खाइस् त?
मलाई खानै मन छैन।
होइन, आजकल तँलाई के भएको छ? जतिखेर पनि ठुस्स अनुहार लाएर बसिरहेको हुन्छ।
घरमा गरिमा नामको दशा आएर बसेकी छे, म चाहिँ के निच्चा हाँसेर बस्नु त?
घरको कुराले मात्रै होइन, बाहिरको कुराले पनि सताइराखे जस्तो छ। होइन, नवीन बाबुसँग पनि बिहा गर्दिन भनिस् कि तेरो बाहिर कोही केटा छ?
ह्या, नचाहिने कुरा नगर्नु है आमा, मलाई अहिले बिहे गर्न मन छैन, त्यही भएर नगरे हो।
बिहे नगरी जिन्दगी कट्छ भन्ठानिया छस्? एक्लो जिन्दगी बिताउनु त गाह्रो हुन्छ। कति न बिहे नगरी बस्छु रे।
बस्छु, जिन्दगीभर बिहे नगरी बस्छु। यदि तपाईँहरूलाई मलाई पाल्न गाह्रो हुन्छ भने म यो घरै छोडेर गएँ।
तँ पनि बिहानदेखि के किचकिच गरिराखे?
अब किचकिच गर्न परेन? बाउआमा भएपछि छोराछोरी के गरिराखेका छन् भनेर यसो सोधखोज गर्न परेन? सुन्नु भएन उहाँ जिन्दगीभर बिहे नगरिकन बस्छु रे।
तँ हामीभन्दा बुझ्ने छे, पढे लेखेकी छे, जे गर्छ सोच विचार गरेर गर्छे, के चिन्ता लिइराख्या?
मान्छे पढेर मात्रै होइन, पढेर व्यवहारिक हुने हो। अब यी आला काँचालाई व्यवहार भनेको के थाहा? अब अहिले कसैको कुरा सुन्दैनन्, पछि बुद्धि आइन्जेलसम्म ढिलो भइसक्या हुन्छ। हेर्नुहोस् है बुढा, हेर्नुहोस्, छोराछोरीलाई बेलैमा सम्झाइराख्नुपर्छ, नत्र पछि दुःख पाइएला।
एकदम मनासिब कुरा गरिस् तैँले। ल म गएँ।
फेरि कहाँ जान लाउनु भा?
अनि तैँले नै छोराछोरीलाई बेलामा सम्झाउनु पर्छ भने होइन, सम्झाउनु जान्ला।
जिस्किनुहुन्छ तपाईँ पनि।
साँच्ची हो के? त्यसको मनमा के छ भनेर म बुझेर आउँछु।
यी बुढाको ताल पनि केही बुझ्दिनँ म त, साँच्चै भने हो कि जिस्किया हुन्?
तेरी आमाले ठिकै भनेको हो छोरी, एक्लै जिन्दगी कटाउन गाह्रो हुन्छ। जिन्दगी कटाउनलाई कोही न कोहीको साथ चाहिन्छ।
किन तपाईँहरूले मलाई साथ दिनुहुन्न र?
हाम्रो साथ छोटो छ नानी, बुढाबुढी भइसक्यौँ, बुढेसकालको केही भर हुँदैन। कतिखेर ओछ्यानमा सुतेको सुतै हुन्छौँ, पत्तै हुँदैन।
बिहान बिहान धेरै अलच्छिना कुरा नगर्नु त, मरुन् मेरा दुश्मनहरू। तपाईँहरू त अझै 100 वर्ष बाँच्नुहुन्छ।
मेरो छोरीको आशीर्वाद लागोस्, तर वास्तविकता सोचेको र रोजेको जस्तो कहाँ हुन्छ र? जीवन साथी भनेको सुख दुःखको सारथी हो। जीवन साथी जस्तो अरू कोही हुँदैन, स्वयं बाबुआमा पनि।
तर त्यही जीवनसाथी गलत परिदियो भने जिन्दगी त नर्क हुन्छ नि, होइन र?
जिन्दगीको अर्को नाम सम्झौता पनि हो। जुन रुखमा फल फलेको हुन्छ त्यो रुख झुकेको पनि हुन्छ। झुकेर कोही सानो हुँदैन। तेरै भाउजूलाई हेर त, त्यो जगतीले कति दुःख दिन्थ्यो, तर कहिल्यै हार मानिन। तेरी आमाले कति सताउँथ्यो, कहिल्यै वचन फर्काइन। आज हेर त, तेरी आमा र दाई सीता भनेपछि मरिहत्ते गर्छ। किन थाहा छ? किनकि तेरी भाउजूले झुक्न जानेकी छन्, चोटको बदलामा माया दिन जानेकी छन्। यो संसारमा मायाभन्दा ठुलो केही छैन छोरी। जतिसुकै ठुलो घमण्ड र अहङ्कारलाई पनि मायाले जित्न सकिन्छ।
तैँले ठिक भनिस्, मायाभन्दा ठुलो यो संसारमा केही पनि छैन। तर त्यो गरिमा माया गर्न लायकको पनि त हुनु पर्यो नि।
सबै कुरा मन हो। तपाईँको मनमा ऊप्रति यति धेरै घृणा छ कि तपाईँले उसलाई राम्रो नजरले हेर्नै चाहनुहुन्न, उसले गरेका गल्तीहरूलाई माफ गर्नै चाहनुहुन्न।
जसले मलाई र यो घरलाई यति धेरै सताएकी छे त्यसलाई म कसरी माफ गरौँ, कसरी राम्रो नजरले हेरौँ भन् त?
चाहेर होस् या नचाहेर होस्, गरिमालाई हामीले स्वीकार्नै पर्छ, किनभने उसको नाम तपाईँसँग जोडिएको छ, यो घरसँग जोडिएको छ। आखिर सत्य कुरा त यही हो कि मसँग बिहे हुनुभन्दा अगाडि नै तपाईँ उसलाई माया गर्नुहुन्थ्यो। अझ उसैको लागि मसँग डिभोर्स पनि त गर्न खोज्दै हुनुहुन्थ्यो नि, होइन र?
त्यतिखेरको कुरा नगर, त्यो मेरो जिन्दगीको सबैभन्दा ठुलो भुल थियो।
होइन, भुल भनेको अन्जानमा गरिन्छ, जानेर गरेको कामलाई भुल भनिँदैन। उसँग रिस उठ्यो भन्दैमा तपाईँ कसरी यति धेरै स्वार्थी बन्न सक्नुहुन्छ?
तँ किन त्यो गरिमाको पक्ष लिएर बोलिरहेको छस् भन् त? किन त्यसलाई सौता बनाउन लागि परिरहेकी छस्? तँ मान्छे होइनस्? तेरो मन छैन? तँलाई चित्त दुख्दैन?
दुख्छ, मेरो पनि मन छ, मलाई पनि चित्त दुख्छ। कुन चाहिँ नारीले चाहन्छ होला र आफ्नो श्रीमान बाँड्न? तर यथार्थ त यही हो कि आज ऊ यो घरमा छे, तपाईँको छोरीलाई तपाईँको नाम दिलाउन लागि परेकी छे, उसको सिउँदोमा तपाईँको नामको सिन्दुर लगाउन लागि परेकी छे। सारा गाउँ समाजले थाहा पाइसकेका छन् जस्मिन तपाईँको छोरी हो भनेर। रहरले होस् या करले, तपाईँले गरिमालाई स्वीकार्नै परेको छ। मेरो भनाइ यति हो कि जब तपाईँले उसलाई स्वीकार्नै परेको छ भने किन मनमा रिस राख्ने, कहिलेसम्म ऊप्रति घृणा पाल्ने, किन जहिले पनि यो घरमा त्यही कुराले अशान्ति फैलाउने? मलाई यो घरमा खुसी छाएको हेर्ने मन छ, सबैको मुहार हाँसेको हेर्ने मन छ। गाउँलेहरूले जगतको घरमा जस्तो खुसी त अन्त कतै छैन भनेको सुन्ने रहर छ। के हाम्रो घर चाहिँ स्वर्ग जस्तो हुन सक्दैन होला र?
तँ जस्तो श्रीमती भयो भने सबैको घर स्वर्ग हुन्छ।
यो जग्गा र यो घर हो होइन त काकी? सबै गरेर 5 लाख रुपियाँमा हुर्याइदिन लाग्नु भएको छ काकीले।
5 लाख त महँगो भयो, 4 लाखसम्म दिने भए पास गर्छु।
आलु बेचेको हो र त्यति पैसामा? हिसाबै गर्ने हो नि यो जग्गाको 6 लाखभन्दा बढी आउँछ। यी लालपुर्जा हेर्नुहोस् न कति छ। त्यो त काकीलाई पैसाको आवश्यकता परेको भएर पो त्यति सस्तोमा दिन लाग्नु भएको।
बाबुले ठिक भन्नुभयो, पैसाको आवश्यकता नपरे भए किन बेच्थेँ र मैले आफै सुकुम्बासी हुने गरेर।
कहिले पास गर्ने त?
त्यो त तपाईँले जहिले भन्नुहुन्छ त्यहिले गएर पास।
जति सके चाँडै गर्नु पाए हुन्थ्यो।
के भइरहेछ त्यहाँ? के पास गर्ने कुरा भएको हँ?
के हुनु बाजे, सुभद्रा काकीको यो घरबारी सबै बेच्ने रे, भाउ छिनोफानो भइसक्यो, अब कहिले पास गर्न जाने भनेर सल्लाह गरिरहेको।
के नचाहिँदो कुरा गरे होइन? छँदा खाँदाको घरबारी बेचेर जोगी हुन्छु भन्नु सोचेको छौ कि क्या? केही पनि बेच्दिनन् सुभद्राले। तिमीहरू आफ्नो बाटो तताइहाल त खुरुकन।
यी बाजे फेरि किन सन्किनु भयो? तपाईँको सम्पत्ति बेच्न लागेको हो?
जसको भए पनि यो घरबारी बेचेर सुभद्रा कहाँ बस्छ?
जहाँसुकै बस्नु, तपाईँले के को टाउको दुख्यो?
टाउको दुखेर त भनेको, बेकुफ नबन सुभद्रा। भएको झुप्रो बेचेर के गर्न लागेको भन त?
मलाई पैसाको आवश्यकता पर्यो त्यसैले बेच्न लागेको।
आवश्यकता पर्यो भन्दैमा सबै सिरीखुरी पारेर बेच्नु जरुरी छ?
छ, यो बाहेक मसँग अरू विकल्प छैन।
म भन्दैछु त सुभद्रा, म केही न केही गर्छु भनेर, तिमी किन आत्तिएको भन त?
म अब धेरै दिन कुर्न सक्दिनँ बाजे, कसैको ऋणको बोझ उठाउन पनि चाहन्न। मलाई नरोक्नुहोस् अब, मलाई आफ्नो खुसी गर्न दिनुहोस्।
तिमी किन अबुझ बनिरहेछौ?
मिल्छ भने भोलि नै पास गरौँ, मलाई अलि हतार छ।
भइहाल्छ नि, म त तयार।
ल त्यसो भए भोलि मालपोतमै भेटौँ ल।
सुभद्रा, तिमीले गर्न लाग्यो कि? तिम्रो यो बुढेसकालमा किन मति बिग्रिँदै गइरहेको?
मलाई जसरी हुन्छ रमेशलाई त्यो घरबाट निकाल्नु छ।
नबिर्स, तिम्रो घर जग्गा बचाउन नै घनश्याम कहाँ त्यो हली बस्न गएको हो। तिमीलाई के लाग्छ, तिमीले तिम्रो सम्पत्ति बेचेको पैसाले त्यो खुसी हुन्छ होला?
मलाई त्यसको खुसीसँग मतलब छैन। मलाई त बस यति थाहा छ, त्यसले जसरी हुन्छ त्यो घरबाट छुटकारा पाउनु पर्यो।
त्यसपछि के गर्छ? कहाँ गएर बस्छ?
बचेको पैसा त्यसलाई छोडिदिन्छु, केही न केही त अवश्य गर्ला नि।
अनि तिमी
कति एउटै गाउँमा एउटै ठाउँमा कुजिएर बस्नु, कति नै उमेर बाँचौँला र अब बाँचे। उसै पनि रोगले थलिएको शरीर कतिखेर भगवानको प्यारो हुने हो थाहा छैन। त्यसैले अब म भगवानको सेवामा बाँकी जीवन बिताउन चाहन्छु, भगवानको शरणमा जान चाहन्छु।
किन यस्तो विरक्तिको कुरा गरिरहेको छौ सुभद्रा? सीताले यी सब कुरा थाहा पाई भने उसको मनमा के हुन्छ होला, एकचोटि पनि सोचिनौ?
सोचे बाजे, धेरै सोचेर नै यो निर्णय गरेकी हो। अब त्यसले आफ्नै आमाको बारेमा होइन, आफ्नो बारेमा सोच्नुपर्छ, आफ्नो घर परिवारको बारेमा सोच्नुपर्छ। केही समय त दुःख लाग्ला, तर समय सँगसँगै सबै कुरा बिर्सिँदै जान्छ त्यसले।
तिमी स्वार्थी हुँदैछौ सुभद्रा।
स्वार्थी होइन बाजे, म तिनीहरूको बोझ कम गरिदिँदैछु। त्यो रमेशले मेरै कारण आफ्नो जिन्दगी बर्बाद गर्यो। सीतालाई सधैँ मेरै चिन्ता छ। म कतिन्जेल तिनीहरूको चिन्ताको विषय र बोझ बनेर बसौँ भन्नु त।
अनि म मेरो बारेमा अलिकति पनि सोचिनौ है तिमीले?
तपाईँ त मेरो बुढेसकालको साथी हो। मेरा हरेक सुख दुःखमा साथ दिन उभिनु भएको छ। मेरो आफ्नो भन्नु नै सीता, रमेश र तपाईँ त हो। म चाहेर पनि तपाईँको माया भुल्न सक्दिनँ बाजे। तर विधिको नियमलाई कसले टार्न सक्छ र बाजे? यहाँ कुनै पनि कुरा स्थायी रहेनछ, सबै कुरा अस्थायी रहेछ। यो माया, मोह, लोभ, लालच र सम्बन्ध सबै अस्थायी हुने रहेछ बाजे। ढिलो चाँडो एक दिन सबै आफ्नो साथबाट छुट्ने रहेछ, अनि शरीरबाट आत्मा पनि।
म कसै गरी पनि सुभद्रालाई घरबारी बेच्न दिन्न, कसै गरी पनि यिनको मूर्खतामा साथ दिन्न। जे पर्छ पर्छ, म सबै कुरा रमेशलाई भन्छु। जे गर्छ त्यही रमेशले गर्छ।
रमेश, ए रमेश, यहाँ आ त एकचोटि।
खोइ आयो नि त्यो?
आउँदैछ। ए बाबा, भयो कागज?
भइसक्यो, पक्का गरेको छु।
फुत्किन पाउँदैन है त?
चान्सै छैन। ए आइस, ल यो कागजमा झ्यामझ्याम ल्याप्चे हान त।
के को कागज हो र यो?
सवाल जवाफ किन? खुरुक्क ल्याप्चे हान भनेपछि हान्न, कुरै सक्यो।
बिचरालाई थाहा पाउन मन लाग्यो होला नि। सुन, मैले यानि तैँले मेरो र सुभद्राको नाममा घनश्याम लुइटेलसँग 1 लाख रुपियाँ ऋण लिएको छु। त्यो ऋणको सामाब्याज समयमा चुक्ता गर्न नसकेको कारण म घनश्याम लुइटेल यानि मेरो घरमा आजीवन हली बस्न स्वेच्छाले राजी छु भनेर लेखिएको छ। ठिक छ होइन?
अब ठिक भए पनि नभए पनि कुरो यही हो क्यारे। 12-27 कुरा किन गरिराख्नु पर्यो?
ल्याप्चे नै हान्न जरुरी छ र?
किन छैन? भोलिका दिनमा तैँले न्यु खोजिस् भने नि, मान्छेहरू उचालेर ल्याएर यो घरमा मलाई जबरजस्ती हलिराखेको हो भनेर भनिस् भने नि, यति कागज गरेपछि नि केटा पुरा पक्का हुन्छ। त्यसपछि त इन्द्रको बाउ चन्द्र आए पनि कसैले केही गर्न सक्दैन, बुझिस् नि? ल छिटो ल्याप्चे हान।
के सोचिरह? आएर खुरुक्क ल्याप्चे हान। आइज न।
आन आ, के सोचिरह?
ल ढिलो।
ए रमेश, यहाँ आइज त, एउटा जरुरी कुरा छ।
आउँदैन कतै पनि, किन आउनु पर्यो त्यहाँ?
एउटा जरुरी कुरा गरेर गइहाल्छु।
यहाँ पनि यसको जरुरी काम छ, के भन्न आएको भनिहाल।
सब ठिक त छ नि बाजे?
सुभद्राले सबै घरबारी बेच्न गइरहेकी छ, भोलि पास गर्ने कुरा छ।
लौ किन नि?
उहाँहरूको पैसा तिरेर तँलाई यहाँबाट छुटाउन।
यो काकी नि किन बौला होला? म एकचोटि काकीलाई सम्झाएर आइहाल्छु है।
पहिला यहाँ ल्याप्चे हान जा।
म आएर हान्छु नि। जाउँ बाजे।
ए रमेश, पख, अहिले घर त आउलास् नि त।
Powered by सन्तान प्राप्तिका लागि Vatsalya natural IVF. Powered by
Vatsalya, नयाँ आशा नयाँ जीवन।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner
KIEC abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा
आउने होइन त।
Digital partner RT Entertainment, created by Silver Screen Motion Pictures. Movie partner.
तिम्रो बाबुआमा जस्तो हो, मेरो आमा पनि त्यस्तै हो।
त्यहाँ के भयो? हजुर के भएको छैन बुवा?
अञ्जली, म तिमीलाई लिन आएकी, नडराउ न।
काकी, काकी, कहाँ आउनु त, झट्टै बाहिर आउनु। यो म के सुन्दैछु हँ? आफ्नो घरबारी बेच्दै हुनुहुन्छ अरे? के आइपऱ्यो त्यस्तो? किन बेच्नु पर्यो घरबारी? याद राख्नु, तपाईँले घरबारी बेचेर ल्याएको पैसाले म ज्यान गए नि त्यो घरबाट निस्किँदिनँ।
ननिस्केर के गर्छस् त? जिन्दगीभर तिनको घरमा हली बस्छस्?
बस्छु, म त्यही घरमा हली भएर बस्छु, तर तपाईँको घरबारी त के एउटा सिनको पनि बेच्न दिन्न।
धेरै जान्ने हुने होइन त, मैले भनिदिएको छु। तँभन्दा पहिला म जन्म्या हुँ, तैँले भन्दा धेरै भोटा मैले फटाएको छु, धेरै भोगेको छु। जिन्दगी सहज भयो भने कटेको पत्तो हुँदैन बाबु।
यदि गाह्रो भयो भने हरेक पल हरेक क्षण धौ धौ पर्छ काट्नलाई, नर्क बन्छ जिन्दगी, बुझिस्?
नर्ककै बानी परिसकेको छ काकी मलाई, स्वर्गको आश छैन अब। तर बिन्ती छ, यो घर जग्गा बेच्ने कुरा नगर्नुहोस्। जिन्दगीभरि तपाईँले दुःख गर्नुभयो, अब यो बुढेसकालमा आएर फेरि दुःख पाउन नखोज्नुहोस्।
मैले निर्णय लिइसकेँ, म आफ्नो निर्णयबाट पछि हट्दिनँ।
गलत निर्णय लिनुभयो काकी तपाईँले। तपाईँको निर्णयले हामी सबलाई रुवाउँछ। अझ सीताले थाहा पायो भने के हुन्छ सोच्नु भएको छ? तपाईँकै खुसीको लागि बाँचेकी छ त्यो। यदि तपाईँको यो हरकत थाहा पायो भने जिउँदै मर्छ काकी।
अनि मेरै कारणले तँ त्यो घरमा फेरि हली बस्न जानु परेको कुरा थाहा पाइ भने कति धिक्कार चाहिँ होली त्यसले मलाई। म गिर्छु रमेश त्यसको नजरमा। म कसरी आँखा जुदाउनु त्योसँग?
अनि नभनौला नि त त्यसलाई, म आफ्नै खुसीले गएको भनौला।
त्यसलाई त ढाँटौँला, अनि म आफ्नै मनलाई ढाँटेर बाँच्न सकौँला त? रमेश, म यो सब थोकबाट थाकिसकेँ बाबु। म यो बन्धनबाट टाढा जान चाहन्छु। माया मोह यो सांसारिक जीवनबाट टाढा हुन चाहन्छु। भगवानको शरणमा जान चाहन्छु।
तपाईँ अब दुःखदेखि डराउनु भएछ काकी, भाग्न खोज्दै हुनुहुन्छ सङ्घर्ष गर्न नसकेर। यत्रो उमेर दुःखलाई जितेर अघि बढ्नुभयो, अब आराम गर्नुपर्ने समयमा हार मानेर भाग्न खोज्दै हुनुहुन्छ।
ओ भाग्न खोज्दैछु म। तँ जेसुकै भन्, तँलाई त्यो घनश्यामको घरमा नोकर बसेको हली बसेको म देख्न सक्दिनँ। त्यसको सबै पैसा त्यसको मुखमा फालिदिएर तँलाई म त्यहाँबाट निकाल्न चाहन्छु। त्यति नगरेसम्म मेरो मनले शान्ति पाउँदैन, बुझिस् तैँले?
ए रमेश, रमेश, होइन कि एक सुरमा किन हिँडेको? पर्खन बाबु। ए रमेश, रमेश, पर्खन बाबु। बाबु,
यो सब के भइरहेछ बाजे? किन काकीले यसो गर्नु खोज्नु भएको? किन मेरो लागि आफ्नो घरबारी बेच्न खोज्दै हुनुहुन्छ बाजे? के गरेर भोलिको दिनमा काकीको छोरा फर्केर आइहाल्यो भने के हुन्छ होला? आफ्नो भएको घरबारी नदेख्दाखेरि के गर्छ होला त्यसले? नाइ बाजे, कसै गरी पनि काकीलाई यो घरबारी बेच्न दिनुहुन्न।
के गर्ने त के? हाम्रो कुरै सुन्दिन, एकोहोरो लागि परेकी छ, दिमागमा भूत चढेको छ सुभद्राको।
मलाई घनश्याम बाको घरबाट निकाल्नकै लागि काकीले यो सब गर्नु खोज्नु भएको होइन? ठिक छ, म अहिले गएर घनश्याम बासँग कुरा गर्छु।
के भन्छ?
म तपाईँको पैसा जसरी भए पनि ल्याएर तिर्छु, तर अबदेखि तपाईँको घरमा हली बस्दिनँ भन्छु।
मान्छन् त?
नमानेर सुख, मानेनन् भने भाग दिन्छु।
तैँले त्यसो गरिस् भने सुभद्रालाई छोड्लान् त तिनीहरूले?
के गर्छन्? मार्छन्, काट्छन्, हदै भए गाई बाख्रा फुकाएर लैजालान्। त्यही पनि मान्छे हुन् बाजे, गएर बिन्ती भाउ गरेर केही दिनको भाका माग्यो भने पक्कै पनि जान दिन्छन् होला।
खै मलाई त तिनीहरूको विश्वास लागेको छैन, त्यसै तँलाई छोड्लान् जस्तो लाग्दैन।
पहिले नराम्रो नसोच्नु न, गएर कुरा त गर्न दिनु।
त्यसो भए म पनि जान्छु, हिँड।
तपाईँ जानु पर्दैन के?
आजको एक दिन बाँकी छ, भोलि त सुभद्राले घरबारी पास गरिसक्छिन्। जे जे गर्ने हो आजै गर्नुपर्छ। अनि म चाहिँ घरमा गएर बस्न सकौँला त? भन् त।
ल हिँड्नु न त त्यसो भए।
ल हिँड्नु।
घनश्याम बा, म अब यहाँ हाली नबस्ने। काकीले मलाई यहाँबाट छुटाउनलाई आफ्नो घरबारी बेच्दै हुनुहुन्छ। कसरी काकीको घरबारी बेच्न दिउँ?
मलाई केही समय दिनु, म तपाईँहरूको पैसा जसरी भए पनि ल्याएर तिर्दिन्छु।
जसरी भने कसरी, कहाँबाट ल्याएर तिर्छस् त्यत्रो पैसा? रुखमा फलाएको छ र रुखबाट टिपेर ल्याएर तिर्छु भन्नलाई? हँ?
तल्लो गाउँको काइलाले भनेको मान्छेको जिउमा दुईटा किडनी हुन्छ रे, एउटा बेचे पनि अर्कोले काम गर्छ रे, एउटाको कति धेरै पैसा आउँछ रे। म मेरो एउटा किडनी बेचिदिन्छु।
भनेपछि मेरो ऋण तिर्नलाई तँ आफ्नो किडनी बेच्छस्? ल जा, तँ आज मेरो घरबाट मुक्त भइस्। आफ्नो किडनी बेच अनि मेरो ऋण तिर।
हस् हुन्छ।
तर सुन, जानुभन्दा पहिला यो कागजमा ल्याप्चे हानेर।
यो कागजमा त म तपाईँहरूको ऋण तिर्नुको सट्टा जिन्दगीभरि यही घरमा हलिबस्छु भनेर लेखाएको छ भन्नुभएको होइन?
त के भयो त? तैँले पैसा चुक्ता गरेपछि यो कागज च्यातिदिउँला। त्यतिन्जेलको लागि तँ फर्केर आउँछस् भन्ने मलाई पनि त विश्वास हुनु पर्यो नि, होइन र?
म आइहाल्छु नि फर्केर।
अँ आइहाल्छु भनेर हुन्छ? जाने भए खुरुक्क ल्याप्चे हानेर जा, नत्र पर्दैन कहीँ जान।
हुन्छ, म ल्याप्चे लाउँछु।
ल यहाँ आइज। हातले यो औँला यहाँ र यो हातले यहाँ, यहाँ। ल भयो जा। ल बाजे, यो फर्के किनाराको साक्षीमा ल्याप्चे लगाऊ। आऊ।
मैले पनि।
हो त, साक्षी चाहिएन त नि।
ल आऊ बाजे,
आऊ आऊ।
खोइ बुढी औँला ल्याऊ, यसको होइन अर्कोको ल्याऊ। ए रुद्रनारायण खनाल लेखा ठाउँ साक्षी ल। मलाई पैसा चाहिएको, हली चाहियो। यो कागजले त आफ्नो राजी खुसीले मेरो घरमा हली बस्न तयार छस् भन्ने जनाउँछ, जसको साक्षी रुद्रनारायण बाजे स्वयं छन्।
अब जबसम्म त्यो सुभद्राले घर बेच्दिन तबसम्म तँलाई यहीँ बाँधेर राख्ने हो, कुरा बुझिस् नि?
तपाईँहरूले मलाई धोका दिनुभयो।
त मेरो घर छोडेर भाग्न खोज्ने त उल्टो तँलाई हामीले धोका दियौँ। हे केटा, यसलाई बाँधेर गोठाउँ लडाइदिउँ।
घनश्याम बा, सुभद्रा काकीको बिचल्ली हुन्छ घनश्याम बा।
त म के गरौँ?
भाग्ला है भाग्ला भाइ हो।
त्यो भाँटोको अगाडि तेरो मुढी बल यो लौरोको अगाडि टिक्दैन होला नि। राम्रोसँग नफुत्किने गरी बाँधे।
मार्छन् तिनीहरूले रमेशलाई, मार्छन्। म सुभद्रालाई गएर भन्छु, गाउँलेहरू उठाएर लान्छु तिनीहरूकामा।
कता हिँड्नु बाबाजी?
म
ए बुढा मान्छे धेरै कुदी हिँड्नुहुन्न के, खुरुक्क घरमा गएर आराम गर्नु हिँड्नु।
होइन, कहाँ लिएर जान ला तिमीहरूले?
तपाईँलाई तपाईँको घर पुर्याइदिनुला, हिँड्नु।
होइन होइन, किन लानु खोजेका? के गरेका? के गरेछ तिमीहरूले? के गरे?
ल अब तपाईँ पनि सुभद्राले घरबारी नबेचेसम्म घरमै चुपचुप लागेर बस्ने है। हिँड्नु।
ए ढोका खोल भने, ए
ढोका खोल, ए ढोका खोल, ए कोही छ, ढोका खोल।
ढोका ढकढकाएर आउन सक्दिनस्?
आफ्नै बुढाको कोठामा आउँदा नि ढोका ढकढकाउनु पर्छ र?
बुढा नभन मलाई, तेरो मसँग बिहा भएको छैन।
अनि के भनौ त? के हो तिम्रो र मेरो साइनो?
थाहा छैन मलाई।
एउटै कोठामा सुत्छौँ हामी। मेरो छोरीको बाउ हो तिमी, अझै थाहा छैन भन्न लाज लाग्दैन?
मेरो मतलब बिहे नै नगरी तैँले मलाई बुढा भन्दाखेरि अलि अप्ठ्यारो लागेको मात्र हो।
त्यसो भए गरौँ न त बिहे, केले रोकेको छ र? के म चाहिँ बिहे नगरी जिन्दगीभर तिम्रै रखेल जस्तो भएर बस्नुपर्ने हो यो घरमा?
हेर गरिमा, तँलाई बरु म जिन्दगीभर यत्तिकै पाल्न सक्छु, तर बाउ बिहा चाहिँ गर्न सक्दिनँ।
किन सक्दैनौ? सीताले नै अनुमति दिइसकेपछि कसले रोक्छ बाउ विवाह गर्नलाई? नपत्याए सोध सीतालाई। सीता, सीता, सीता,
के भयो?
ल भन, तिमी हामीलाई बिहे गर्न अनुमति दिने कि नै?
मेरो अनुमति छ।
सुन्यौ होइन त? ल भन, अब कहिले गर्ने हामी बिहे?
तेरो अहिले मानसिक अवस्था ठिक छैन, यस्तो अवस्थामा बिहा गर्दा पछि अप्ठ्यारो पर्न सक्छ। पहिला त राम्रोसँग ठिक हो, अनि बिहे गरौँला। सीता, म स्कुल गएँ अहिले।
मलाई के भएछ र? म ठिक त छु नि।
तिमीलाई डिप्रेसन छ, कतिखेर के गर्छौ तिमी आफैलाई थाहा हुँदैन। उहाँले ठिक भन्नुभएको, तिमी पहिला राम्रोसँग निको हौ, त्यसपछि म आफै तिमीहरूको बिहे गराइदिन्छु, त्यो पनि धुमधामले।
भनेपछि मैले यो डिप्रेसनको नाटक गर्न छोड्नु पर्ने भयो।
आजबाट मेरो छोरो पनि काममा जाने भयो।
आमा खोइ त?
आज पहिलो दिन टिका लगाएर साइड गरेर पठाउनु पर्छ भनेर तेरो आमा अक्षता बनाउनु गएको छ।
ए ढिलो भइसक्यो। आमा, ए आमा, आमा।
हजुर हजुर आएँ। ल धेरै समयपछि अब जान लाग्छस्, अनि यसो टिको सिको लाएर साइड गरिदिनु पर्यो नि छोरोलाई। ल बाबु, धेरै समयपछि जागिरमा जान लाग्छस्, राम्रोसँग काम गरेस्, सबैलाई खुसी बनाएस्, हामी सबैको सम्मान हुने काम गरेस्। ल ल, जानुभन्दा अगाडि दही खाएर गयो भने शुभ हुन्छ अरे बाबु। ल ल बाबु, भाग्यमानी भएस्।
मलाई त हाम्रो दाइ विदेश जान लागे जस्तो पो लागिरहेछ। फर्केर त आउनुहुन्छ नि कि एकैचोटि 2-4 वर्षपछि मात्र फर्किने हो?
नाति भरे नै फर्केर आउँछु। आफ्नो देशमा रोजगार भएसम्म कोही पनि विदेश जानु नपरोस्।
ल छोरा, राम्रोसँग काम गर।
अबुई, जडिया र जगतेबाट त सिधै छोरोमा पो प्रमोसन हुनुभयो त दाइ।
छोरा हुन लायकको काम गरेको छ त तेरो दाइले, छोरो नबनेर के भन्ने?
ल है दाइ, बधाई छ। अब चाहिँ तपाईँ पक्का बाको छोरा हुनुभयो।
सीता गए है।
बाबा। All the best.
Hello,
अघि जगतसँग मेरो बिहेको कुरा भएको थियो।
अनि के भन्नुभयो त जगत भाइले?
मेरो डिप्रेसनको रोग राम्रोसँग ठिक भएपछि मात्र मसँग बिहे गर्ने रे।
त्यसो भए तपाईँको डिप्रेसन ठिक भयो।
तर अचानक
अब तपाईँ त्यस्तो नचाहिने हरकत केही पनि नगर्नु, उनीहरूसँग पनि राम्रोसँग बोल्नु, सकेसम्म घरको काम पनि सघाउनु। जब उनीहरूलाई तपाईँ राम्रोसँग ठिक हुनुभयो भन्ने लाग्छ अनि त्यसपछि बिहा गर्नु।
नाइ नाइ दिदी, मैले घरको काम गर्न थालेँ भने त तिनीहरूले फेरि मलाई पेल्न थाल्छन्, सबै काममा दलाउन थाल्छन्। म काम गर्न सक्दिनँ।
केही पाउन केही गुमाउनु पर्छ भन्ने थाहा छैन तपाईँलाई? जबसम्म उनीहरूलाई तपाईँ राम्रोसँग ठिक हुनुभयो भन्ने लाग्दैन कसरी तपाईँको बिहा हुन्छ भन्नु त? हेर्नु बहिनी, तपाईँ मेरो विचार मान्नुहुन्छ भने अबदेखि तपाईँले उनीहरूको मन जित्नुपर्छ, उनीहरूलाई खुसी पार्नुपर्छ। यदि घरको सबै मान्छे तपाईँसँग खुसी भयो भने यो बिहे हुनबाट कसले रोक्न सक्छ भन्नु त? बिहे भइसकेपछि त लट्ठी पनि तपाईँको हातमा, डमरू पनि तपाईँको हातमा, अनि जो जसलाई नचाउनु पर्ने छ मजाले नचाउनु।
नचाउँछु, सबलाई नचाउँछु अनि नौटङ्कीको बाँदर बनाउँछु। अब सुरुवात यहीँबाट गर्नु पर्यो। म माझ्देऊ?
भयो, दुःख गर्नु पर्दैन। फेरि अहिले बेहोस भयो भने अर्को आपत पर्छ।
त्यतिखेर मेरो प्रेसर लो भएर त्यस्तो भएको हो। अहिले तिम्रो माया र यो घरको मायाले सब ठिक भइसक्यो।
काम नपाएर तँलाई माया गरेर बसौँला। जाऊ जाऊ, भित्र गएर आराम गर। डिप्रेसनमा गएको मान्छे यसरी बाहिर निक्लिनु हुँदैन। त्यही पनि हामी हाम्रो काम हामी आफै गर्न सक्छौँ।
मसँग धेरै रिस उठेको छ है तिमीलाई। मेरो कारणले धेरै दुःख भयो यो घरलाई। उमेरले म तिम्रो दिदी जस्तै हो। आफ्नै दिदी सम्झेर मलाई एकचोटि माफ गरिदेऊ न है, प्लिज। म तिमीलाई सघाउँछु नि है, यो भाँडामा माझ्छु नि ल।
अब तिमीलाई भाँडा माझ्न मनै भए ल आऊ माझ, आऊ।
किन उसलाई भाँडा माझ्न लाउनु भएको?
मैले माझ्न लगाएको होइन, उसले आफै रहर गरेकी हो।
हो सीता, अबदेखि म पनि यो घरको काममा सहयोग गर्छु। आज यो भाँडा माझेर टिलिक्क टल्काउँछु।
ल ल, राम्रोसँग माझ। यत्तिकै बसिराख्नुभन्दा काम गऱ्यो भने दिमाग पनि फ्रेस हुन्छ। नानी, म घाँस काटेर आउँछु है।
म पनि तिमीसँग घाँस लिन जाने नि।
अनि यो भाँडा?
सृष्टिले माझिहाल्छ नि।
पागल नि।
मलाई त कस्तो म ठिक भएँ जस्तो लागिरहेको छ।
यो त राम्रो कुरा हो, तर तिमी अझै पनि राम्रोसँग ठिक भएको छैनौ। डिप्रेसनमा आउँदा कहिले आफू ठिक भए जस्तो लाग्छ, कहिले ठिक छुइनँ जस्तो लाग्छ। यस्तो बेलामा मनलाई शान्त राख्नुपर्छ।
हेर त यी, मन शान्त भयो। अब त ठिक भएँ नि।
बिस्तारै ठिक हुन्छ, तिमी नआत्त्यौ।
ठिक भइसक्यो भने सुनेनौ के म ठिक भइसकेँ भनेर छाती चिरेर देखाउनु पर्यो तिमीलाई?
ल ल, ठिक भइसक्यो, तिमी अब स्वस्थ छौ।
त्यसो भए जगत र मेरो बिहे गराइदेऊ। म जगतसँग बिहे नगरी बस्नै सक्दिनँ।
हुन्छ, यसको बारेमा भरे कुरा गरौँला।
साँच्ची? त्यसो भए तिमी घाँस काट्न जाऊ, म यो कुरा सरू दिदीलाई गएर भन्छु। हाम्रो बिहेको तयारी पनि त गर्नु पर्यो नि।
बाजे?
सीता,
के भयो बाजे? सब ठिक त छ नि?
पानी।
पानी? त्यहाँ नजिकै कुवा छ, हिँड्नु जाउँ। लु त्यहाँ बस्नु। ल अब भन्नु त के भएको हो? किन रुनु भएको? के भयो? छिटो भन्नु न बाजे, के भयो?
सब बर्बाद भयो सीता, बर्बाद भयो।
के बर्बाद भयो बाजे? के बर्बाद भयो?
घनश्यामले रमेशलाई फेरि हलीमा राख्न लग्यो। सुभद्रा रमेशलाई त्यो घरबाट जसरी पनि निकाल्छु भनेर त्यही भएको घरबारी पनि बेच्न लागि परेकी छ। रमेशले र मैले कति बिन्ती भाउ गरेँ यो घर जग्गा नबेच भनेर, हाम्रो कुरा सुन्न तयारै भएको छैन। त्यही भएर रमेशले घनश्यामलाई म जसरी भए नि कमाएर तिर्छु, म अलि बस्दिनँ भने झन् उल्टो जिन्दगीभर हली बस्ने कागजमा ल्याप्चे लगायो, साक्षीमा मलाई पनि ल्याप्चे लगायो। अहिले घनश्यामले रमेशलाई पिटेर बाँधेर राखेको छ। सुभद्राले घरबारी नबेचेसम्म छोड्दिनँ भन्दैछ। मलाई पनि मेरै घरमा थुनेर राखेको थियो, तर साइलाले म भित्रै छु भन्ने थाहा पाएर ढोका खोलिदियो। म भागेर यहाँ आउँदैछु। सीता, रमेशको जिन्दगी धरापमा छ। तिम्री आमा पनि घरबारी बेचेर मन्दिरमा गएर पार्टीमा बस्छु, जोगिनी बन्छु भन्दैछ। भोलि त जसरी पनि यो घरबारी पास गर्दैछु। मैले केही सिप लागेन र म यो त उडेर आएको। सीता, रमेशलाई बचाऊ, आमालाई जोगिनी हुनुबाट बचाऊ सीता।
Powered by सन्तान प्राप्तिका लागि Vatsalya natural IVF. Powered by
Vatsalya, नयाँ आशा, नयाँ जीवन।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner
KIEC abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा
आउने होइन त।
Digital partner RT Entertainment, created by Silver Screen Motion Pictures. Movie partner.
तिम्रो बाबुआमा जस्तो हो, मेरो आमा पनि त्यस्तै हो।
त्यहाँ के भयो? हजुर के भएको छैन बुवा?
अञ्जली, म तिमीलाई लिन आएँ कि नडराउ न।